भित्र श्रवण गर्नेछौँ, धैर्य धारण गरेर बस्नेछौँ। र आउँ त्योभन्दा पहिले हाम्रो मन र चित्तलाई भगवान्तिर एकत्रित गर्दै, मन स्थिर गर्दै, एकत्रित गर्दै भगवान नाम सङ्कीर्तन, छोटो नाम सङ्कीर्तन गर्दै हामी परम मङ्गलमय भागवती कथाको अन्तिम ज्ञानगङ्गा 7 दिनको सारांश कथातिर प्रवेश गर्दैछौँ। सारांश कथामा मन र चित्त एकत्रित होस् भन्दै यो नाम सङ्कीर्तनद्वारा मनलाई एकत्रित गरौँ।
भक्तवत्सल भगवानको
जय हो।
राधे गोविन्द जय जय राधे गोविन्द, राधे गोविन्द जय जय राधे गोविन्द। नटवर नागर नन्द जय जय राधे गोविन्द।
नटवर नागर
सबैले गाउनु होला है, जय प्रेमसँग।
राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द,
राधे गोविन्द जय जय भगवानको परमंगलमय श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको हामी अन्तिम क्षणमा छौँ। हामीले आयोजना गरेर आजसम्म सुनेको पुराणको नाम हो भागवत। जम्मा पुराण 18 हुन्छन्, उपपुराण 18 हुन्छन्, उपपुराण 18 हुन्छन्। 18 पुराण मध्ये हामीले आयोजना गरेको सुनेको पुराण भागवत, चारवटा शब्द भागवत। भाष सर्वेषु वेदेषु गीयते नारदादिभिः वदन्ति मुनयः सर्वे तरन्ति भवसागरात्। हामीले आजसम्म के सुनेछौँ? भाव भनेको सम्पूर्ण वेदले भन्न खोजेको कुरो, वेदको भाव। हामीले वेदको भावलाई बुझ्यौँ। भा पहिलो अक्षर भा, दोस्रो क नारद इत्यादि ऋषिहरूले गाउनु भएको शब्द, ऋषिहरूको गान, वेदको भाव ऋषिहरूको गान। अनि तेस्रो अक्षर ब भगवानको वचन। यो भागवत भगवानको वचन हो, यहाँका शब्द भगवानका वचन हुन्। भागव वेदको भाव, ऋषिको गान र भगवानको वचनले युक्त भएको पुराण हो यो। यो पुराण जसले सुन्छ र सुनाउँछ भने अन्तिमको शब्द हो त तरन्ती भवसागरा, यसले भवसागर पार तारिदिन्छ। भवसागर पार तार्ने साधन, आत्मकल्याण गर्ने साधन, जीवनलाई जिउन सिकाउने साधन र अन्तिममा कसरी मर्दा मुक्ति हुन्छ मर्न सिकाउने साधन हो। त्यो साधन हामीले आजसम्म सुन्दै आयौँ। यो हो, त्यो हो भागवत। र यहाँ भागवतमा जम्मा 335 अध्याय छन्, 12 स्कन्ध छन्, 18,000 श्लोक छन्, 5,76,000 वटा अक्षर छन्। यो परम मङ्गलमय संहिता हो। जीवलाई उद्धार गर्नेवाला साधन कलियुगमा योभन्दा कुनै पनि छैन। कलियुगको यज्ञ कुनै ठुलो यज्ञ छ भने श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ हो। योभन्दा कुनै ठुलो यज्ञ शास्त्रले निर्धारण गरेकै छैन। कलियुगमा ठुलो यज्ञ कुनै छ भने त श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ। यहाँ 335 अध्याय, 12 स्कन्ध। किन 12 स्कन्ध 335 अध्याय? यो भगवान श्री कृष्णको परम मङ्गलमय संहिता हो, भगवानको स्वरूप हो, वाङ्मय विग्रह हो। भगवान यस धराधामलाई छोडेर स्वधाम जाने बेलामा हामीले हिजो अस्तिको महात्म्यको प्रसङ्गमा पनि सुन्यौँ, भगवान जाने बेलामा अघि भर्खर पनि सुन्यौँ, उद्धवजी महाराज रुँदै कराउँदै गिडिगिडाउँदै आउनुभयो, मलाई हजुर बेगर बस्न सक्दिनँ। भगवानले उद्धवलाई सान्त्वना दिनका लागि दुईटा रूप धारण गर्नुभयो, एक स्वरूपले भागवतमा प्रवेश गर्नुभयो, एक स्वरूपले स्वधाम जानुभयो। त्यसै कारणले यो भागवत तेने यङ वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरे, हामीले महात्म्यमा सुन्यौँ, प्रत्यक्ष वर्तते हरे, भगवानको वाङ्मय प्रतिस्वरूप यो भागवत हो। अरू पुराण जस्तो लिपि अक्षर मात्रै होइन, यो भगवानको वाङ्मय प्रतिस्वरूप हो। त्यस कारणले भगवान 6 मासमा 11 महिनाको संवत्सरको समयमा भागवतमा प्रवेश गर्नुभएको थियो। त्यस कारणले यो भागवतमा 335 अध्याय छन्, किनकि 11 महिनामा जति दिन हुन्छन् भागवतमा त्यति नै अध्याय छन्। 11 महिनामा जति दिन हुन्छन् भागवतमा त्यति नै अध्याय, 335 अध्याय। द्वादश स्कन्ध भनेको के हो? 12 स्कन्ध यो भागवत भगवानको मूर्ति, प्रत्यक्ष वाङ्मय मूर्ति भएका कारणले गर्दा प्रथम स्कन्ध र द्वितीय स्कन्ध भगवानका दुईटा चरण, तृतीय स्कन्ध र चतुर्थ स्कन्ध भगवानका घोडा, पञ्चम स्कन्ध त्यहाँभन्दा माथिको भाग, षष्ठ स्कन्ध कम्मर, सप्तम स्कन्ध नाभि, अष्टम स्कन्ध वक्षस्थल, नवम स्कन्ध घाँटी, दशम स्कन्ध भगवानको मुस्कुराइरहेको मुखारविन्द, एकादश स्कन्ध भनेको निधार र द्वादश स्कन्ध भनेको शिर हो। भगवानको चरणदेखि शिरसम्मको प्रत्येक प्रत्येक अङ्गको वर्णन नै भागवत हो, छविको वर्णन नै भागवत हो। भागवत कुनै साधारण शास्त्र होइन। भगवता प्रोक्ता इति भागवत, भगवानका मुखबाट निस्केको संहिता यो भागवत हामीले आजसम्म श्रवण गर्यौँ। प्रथम स्कन्धमा जम्मा 19 अध्याय छन्, द्वितीय स्कन्धमा 10 अध्याय, तृतीय स्कन्धमा 33 अध्याय, चतुर्थ स्कन्धमा 31 अध्याय, पञ्चम स्कन्धमा 26 अध्याय, षष्ठ स्कन्धमा 19 अध्याय, सप्तम स्कन्धमा 15 अध्याय, अष्टम स्कन्धमा 24 अध्याय, नवम स्कन्धमा पनि 24 अध्याय, दशम स्कन्धमा 90 अध्याय, एकादश स्कन्धमा 31 अध्याय र द्वादश स्कन्धमा 13 अध्याय, कुल अध्याय जोड्दा 335 अध्याय हुन्छ।
महात्म्यलाई छोडेर। महात्म्य पद्मपुराणबाट निकालिएको हो। यो 335 अध्याय द्वादश स्कन्धभन्दा अलग हो। महात्म्य पद्मपुराणबाट निकालिएको हो। अब आउँ हामी भागवतमा प्रवेश गरौँ। सुरुदेखि सुनेका कथा हामीले बेलुका बेलुका महात्म्यमा के कति कथा श्रवण गरेछौँ, महात्म्यदेखि हामी जाउँ। महात्म्य जम्मा 6 अध्याय। हामीले पहिलो दिन महात्म्यको छैठौँ अध्यायको भागवत श्रवण विधि र विधानको प्रसङ्गलाई श्रवण गऱ्यौँ, छैठौँ अध्यायको। दोस्रो दिन हामीले पहिलो अध्याय कथामा भागवत मङ्गलाचरणलाई श्रवण गऱ्यौँ। भक्ति, ज्ञान र वैराग्यको प्रसङ्ग। नारदजी वृन्दावनमा जाँदा ज्ञान र वैराग्य, छोरा चाहिँ बुढा भएर लडेका, आमा चाहिँ युवती, छोरा बुढा भएकाले चिन्ताले आकुल व्याकुल भएर नारदका शरणमा गएको प्रसङ्ग दोस्रो पहिलो अध्यायमा। दोस्रो अध्यायमा नारदजी महाराजले ज्ञान वैराग्यलाई उठाउनका लागि हरेक प्रयत्न गर्नुभयो। ज्ञान र वैराग्य केही गरी पनि उठेनन्। वेद र वेदान्त गीता पढ्दा पनि उठेनन्। नउठेपछि आकाशवाणीले भयो सत्कर्म गर्नु भएर सत्कर्म के हो नारद ऋषिलाई, सनकादि ऋषिलाई सोध्न जानुभयो। सनकादिले भन्नुभयो भागवत लगाऊ। नारदजीले भन्नुभयो मैले वेद पढेँ, वेदबाट निकालेको भागवत, वेदले नउठेका भागवतले कसरी उठ्छन् भन्दाखेरि वेद भनेको दुध हो, भागवत भनेको घिउ हो, वेद भनेको उखु हो, भागवत भनेको चिनी हो, वेद भनेको वृक्ष हो, भागवत भनेको पाकेको फल हो। घिउले गर्न सक्ने काम दुधले गर्दैन, दुध नभई वेद घिउ आएन हो। त्यस्तै वेद भनेको दुध हो, भागवत भनेको घिउ हो, भागवतले गर्छ। त्यस दोस्रो अध्यायमा वर्णन गर्नुभयो। तेस्रो अध्यायमा हरिद्वारमा आनन्द नाम गरेको तटमा भागवतको आयोजना गर्नुभयो। सनकादिले वाचन गर्नुभयो। वृन्दावनमा लडेका ज्ञान र वैराग्य जवान भए, उठे, आमा भक्तिका साथमा श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव भन्दै हरिद्वारसम्म कीर्तन गर्दै आएर भक्तका हृदयमा बस्ने भगवानले आशीर्वाद दिनुभयो। भक्तका हृदयमा वास भयो भन्ने प्रसङ्ग। चौथो अध्यायमा तुङ्गभद्रा नदीका किनारमा आत्मदेव नाम गरेका ब्राह्मणका सन्तान भएनन्। धुन्धुकिनी नाम गरेकी पत्नी बहिनीको छोरालाई आफ्नो बनाउन धुन्धुले चाहिँ नाम राखे धुन्धुकारी। धुन्धुकारी भए पापी खल दुष्ट भयो। गाईबाट गोकर्णको जन्म भयो। फल गाईले खायो, गाईले फल खाएर मान्छेको सम्पूर्ण शरीर मान्छेको छ, कान मात्रै गाईका जस्ता। संस्कृतमा गाईलाई गोकानलाई कर्ण नाम गोकर्ण। गोकर्ण पण्डित ज्ञानी धुन्धुकारी महाखल पापी दुष्ट भयो। छोराले गरेको अत्याचारले पिता रुना रोएर विलाप गर्दाखेरि गोकर्णले सम्झाउनु भयो, उपदेश दिनुभयो। 60 वर्षको उमेरमा भागवतको पुस्तक च्यापेर जङ्गलमा जानुभयो, आत्मकल्याण गर्नुभयो। 5 अध्यायमा धुन्धुकारीलाई घरमा 5वटी वेश्याले मुखमा आगो खन्याएर, मुख च्यातेर बल्दै गरेको आगो मुखमा खन्याएर वेश्याहरूका हातबाट मर्नु पर्यो। प्रेत योनिमा गयो। गोकर्णले उसलाई उद्धार गर्नका लागि भागवत लगाउनु भयो। यज्ञ मण्डपका दक्षिण साइडमा 7 आँखा गरेको बाँस थियो, त्यो बाँस ढुङ्ग्रीभित्र आएर बस्यो। 7 दिनसम्म भागवत श्रवण गरेर मुक्त भएर गए धुन्धुकारी। धुन्धुकारी धुन्धुकारी रहेन, प्रेत योनिमा गएको जीव पनि भागवतका प्रभावले, सप्ताहका प्रभावले मुक्त भएर गए भन्ने प्रसङ्ग हामीले हिजो बेलुका मात्रै श्रवण गरेको महात्म्यमा थियो। यसरी महात्म्यका छैठौँ अध्यायसम्मका कथा प्रसङ्गहरू हामीले श्रवण गरेर विश्राम गरेका थियौँ। बोले भागवत भगवानको। अब प्रारम्भ हुन्छ प्रथम स्कन्ध। प्रथम स्कन्धमा जम्मा 19 अध्याय छन्। यहाँ कति कथाको वर्णन गरियो त भन्दा पहिलो अध्यायमा भागवतको मङ्गलाचरण, शौनकादि ऋषि र सीताजीको भेट, नैमिषारण्य क्षेत्रमा सीताजी महाराजलाई शौनकादि ऋषिले 6वटा प्रश्न। दोस्रो अध्यायमा भगवानको भक्तिको वर्णन, तेस्रो अध्यायमा भगवानका 24 अवतारको प्रसङ्ग, तेस्रो अध्यायमा व्यासजीको जन्म, सुखदेवको जन्म, पाँचौँ अध्यायमा व्यासजीले 17 पुराण रचना गर्नुभयो, मनमा असन्तोष भयो, नारदजी महाराजको दर्शन, छैठौँ अध्यायमा नारदजी महाराजले आफू पूर्व जन्ममा दासीको छोरो थिए, भागवत रचना गर्नुहोस्, मनमा शान्ति हुन्छ, भगवानको कृपा भएर अहिले नारद बने, म दासीको छोरोबाट नारद बने, आफ्ना पूर्वजन्मको कथा सुनाउनु भयो। व्यासजीलाई असन्तोष भएको सन्तोष बनाइदिनु भयो, जानुभयो। 7 अध्यायमा व्यासजी महाराजले भागवतको रचना, छैठौँ अध्यायमा उहाँले उपदेश दिएर जानुभयो। 7 अध्यायमा 5 पाण्डवको परम मङ्गलमय प्रसङ्ग, द्रौपदीका 5 भाइ छोरा अश्वत्थामाले हत्या, अश्वत्थामालाई मान मर्दा। 8 अध्यायमा परीक्षितलाई गर्भमा, कुन्तीको गर्भमा भगवानले रक्षा, कुन्तीद्वारा भगवानलाई स्तुति। 9 अध्यायमा भीष्म पितामहले भगवानलाई स्तुति गर्दै प्राणत्याग। 10 अध्यायमा भगवान द्वारका गमन, 11 अध्यायमा द्वारकामा स्वागत, 12 अध्यायमा परीक्षितको जन्म, 13 अध्यायमा धृतराष्ट्र गान्धारीलाई विदुरले जङ्गलमा लिएर जानुभएको प्रसङ्ग, चौथो अध्यायमा भगवान नआउँदा साह्रै चिन्ता, 15 अध्यायमा भगवान स्वधाम जानुभयो, 16 अध्यायमा परीक्षितलाई राजगद्दीमा राखिदिनु भयो, परीक्षित राजा हुनुभयो, कुन्तीले प्राण त्याग्नुभयो, पाण्डवहरू स्वर्गारोहण हुनुभयो। 17 अध्यायमा कलियुग र धर्मको संवाद, राजा परीक्षितले कलियुगलाई तह लगाएर 4वटा ठाउँ दिनुभएको होइन, एउटा ठाउँ चाहियो, असत्यलाई कमाइरहेको सुनमा बास दिनुभयो।
18 अध्यायमा राजा परीक्षितले शमीक ऋषिका गलामा मरेको सर्पको माला लगाइदिनु भयो। शमीका छोरा श्रृङ्गीले श्राप दिए। 7 दिनमा तक्षकले डसेर मर्नु परोस् भनेर। 19 अध्यायमा राजा परीक्षित अनसन व्रत गर्न गङ्गा किनारमा जानुभयो। ऋषिहरूसँग प्रश्न गर्नुभयो, 7 दिनमा जसको मृत्यु हुन्छ त्यसले के गर्नुपर्छ भनेर। कसैले उत्तर दिन सक्नु भएन। नङ्गो धडङ्गो सुखदेवजी महाराज आउनुभयो। सुखदेवलाई आश्रममा राख्नुभयो, बस्नुभयो, स्वागत सत्कार गर्नुभयो। राजाले प्रश्न गर्नुभयो, म्रियमाण व्यक्तिले गर्नुपर्ने कर्तव्य कर्म के हो? 7 दिनमा जसको मृत्यु हुन्छ त्यसले के गर्नुपर्छ गुरुदेव भनेर प्रश्न गर्नुभयो। स्वागत गर्नुभयो भन्ने समग्र प्रसङ्ग वर्णन गरेर प्रथम स्कन्ध जम्मा 19 अध्यायलाई हामीले विश्राम गरेका थियौँ। बोले भागवत भगवानको। अब प्रारम्भ हुन्छ द्वितीय स्कन्ध। यो द्वितीय स्कन्धमा जम्मा 10 अध्याय मात्रै छन्। सर्वप्रथम राजा परीक्षितले गरेको प्रश्नको पहिलो अध्यायमा प्रशंसा गर्नुभयो। राजन वरीयाने सते प्रश्न कृतलोकहितं नृप आत्मवेद समतां पुंसां श्रोतव्या ऋषि पर प्रश्नको प्रशंसा गर्नुभयो। भगवानको ध्यान गर्दा चाहिने के कसरी ध्यान गर्नुपर्छ, अष्टाङ्ग योगको विधि र विधान वर्णन गर्नुभयो। दोस्रो अध्यायमा भगवानको विराट स्वरूपको वर्णन गर्नुभयो। तेस्रो अध्यायमा भगवानलाई प्राप्त गर्नका लागि साधना के के अपनाउनुपर्छ वर्णन गर्नुभयो। चौथो अध्यायमा मङ्गलाचरण सुखदेवजी महाराजले, पाँच अध्यायमा धेरै प्रश्न परीक्षितका, छ अध्यायमा विराट स्वरूपको उत्पत्ति, सात अध्यायमा ब्रह्माजीको उत्पत्ति, आठ अध्यायमा परीक्षितले गरेको प्रश्न, नौ अध्यायमा चतुश्लोकी भागवतको चारवटा श्लोकमा भागवतको दर्शन भगवान नारायणले ब्रह्माजीलाई कानमा गराउनु भयो भने 10 अध्यायमा भागवतमा 10 प्रकारका लक्षण छन् है भनेर 10 प्रकारको लक्षण वर्णन गरेर 10 अध्याय द्वितीय स्कन्धलाई विश्राम गरिएको थियो। बोले भागवत भगवानको। अब प्रारम्भ हुन्छ तृतीय स्कन्ध। यो तृतीय स्कन्धमा जम्मा 33 अध्याय छन्। तृतीय स्कन्धमा 33 अध्यायमा कति कथाको वर्णन गरियो त भन्दा सर्वप्रथम महाभारतको युद्धको थोरै प्रसङ्गलाई वर्णन गरियो। यदा तु राजंस सुतान बन्दिन कृष्ण धर्मेण विनष्ट दृष्टि। विदुरजीले धृतराष्ट्रलाई सम्झाउँदा आउँदा दुर्योधनले विदुरलाई गाली गरेर विदुरजी महाराज तीर्थयात्रा गर्न भएर जानुभएको थियो। उद्धव र विदुरको वृन्दावनको ज्ञान गुदडीमा भेट भयो। दोस्रो अध्यायमा भक्त भक्तको मिलन भयो। भक्तको मिलनमा हरिको चर्चा प्रारम्भ भयो। तेस्रो अध्यायमा भगवानका बालमुकुन्दका चरित्रलाई वर्णन गर्नुभयो। चौथो अध्यायमा पौगण्य अवस्थाका चरित्र उद्धवजीले विदुरलाई वर्णन गर्नुभयो। त्यहाँबाट विदुर र उद्धव छुटेर जानुभयो। पाँचौँ अध्यायमा उद्धवजी महाराज बद्रिकाश्रम जानुभयो। विदुर हरिद्वार जानुभयो र मैत्री ऋषि भए ठाउँमा भएर विदुरले प्रश्न गर्नुभयो पाँचौँ अध्यायमा, प्रभु सुखाय कर्माणि करोति लोके न तै सुखम मन्यते पारमम्बा विन्देत भूयस्ततैव दुःखम यतत्र युक्तो भगवान् पदिन्न। मान्छे सुखका लागि काम गर्छ, दुःख किन पाउँछ? सृष्टि कसरी भएको प्रश्न गर्नुभयो पाँच अध्यायमा। छैठौँ अध्यायमा सृष्टिको क्रम प्रारम्भ गर्नुभयो। सात अध्यायमा विराट स्वरूपको उत्पत्ति भयो। आठ अध्यायमा ब्रह्माजीको उत्पत्ति भयो। नौ अध्यायमा ब्रह्माजीले भगवानलाई स्तुति गर्नुभयो, प्रभु ज्ञातो शिवे दर्शित राजनी भागम ज्ञा इति भगवतो अतिरिक्तवाद्यम। 10 अध्यायमा ब्रह्माजीले 10 प्रकारको सृष्टिको तयारी गर्नुभयो। 11 अध्यायमा काल र समय र परिमाणको सृष्टि गर्नुभयो। 12 अध्यायमा चार भाइ सनकादि सृष्टि पहिले सृष्टि गर्नुभयो, सनक सनन्दन सनातन र सनत कुमार। त्यस पछाडि 10 भाइ ती चार भाइले सृष्टि अगाडि भएनन् गरेन। 10 भाइ सृष्टि गर्नुभयो, मरिची अत्रि अङ्गिरा पुलस्त्य पुलह क्रतु भृगु वशिष्ठ दक्ष र नारद सृष्टि गर्नुभयो, सृष्टि अगाडि भएन। त्यस पछाडि भगवानले चिन्ताले आकुल व्याकुल हुनुभयो। 12 अध्यायमा भगवान, 13 अध्यायमा भगवान ब्रह्माजीका नाकबाट वराह भगवान प्रकट भएर जानुभयो, डाँडामा राखेर पृथ्वी ल्याउनुभयो, हिरण्याक्षलाई वध गर्नुभयो। हिरण्याक्षलाई वध गर्नुभयो भन्ने कुरा 13 अध्यायमा सुनाएपछि 14 अध्यायमा दितिको र कश्यपको संवाद, 14 अध्यायमा दितिको गर्भधारण, 15 अध्यायमा जय र विजयले सनकादिलाई श्राप, सनकादिले जय र विजयलाई श्राप दिनुभयो। 15 अध्यायमा वैकुण्ठबाट पतन भयो। 16 अध्यायमा दितिको गर्भमा बढ्दै गए। 17 अध्यायमा हिरण्याक्ष र हिरण्यकश्यपको जन्म भयो, अत्याचार अनाचार भयो। 18 अध्यायमा भगवान वराहसँग हिरण्याक्ष युद्ध गर्न भएर गयो। 19 अध्यायमा भगवानले पृथ्वीलाई डाँडामा राखेर ल्याउनु भयो र हिरण्याक्षलाई वध गर्नुभयो भन्ने समग्र प्रसङ्ग। 19 अध्यायमा, 20 अध्यायमा यक्ष र राक्षसको जन्मको उत्पत्तिको प्रसङ्ग। 21 अध्यायमा मनु महाराजका सन्ततिको वर्णन, 3 बहिनी छोरी र 2 भाइ छोराको मनु महाराजको सन्ततिको वर्णन। 22 अध्यायमा कर्दम र देवहूतिको विवाह, 23 अध्यायमा कर्दम देवहूतिको विवाह बिहार, 24 अध्यायमा कपिल भगवानको जन्म, 25 अध्यायमा माता देवहूतिले गरेको प्रश्न, आफ्ना छोरो भन्नुभएन साक्षात भगवान भन्नुभयो, हे प्रभु तम त्वागताहं शरणं शरणं सवृत्य संसार तर कुठारं जिज्ञासयाहं प्रकृति पुरुषस्य नमामि सद्धर्मविदं वरिष्ठम इत्यादि प्रश्न गर्नुभयो 25 अध्यायमा। 26 अध्यायमा मातालाई उपदेश दिनुभयो। 27 अध्यायमा देहगेहमा फसेका व्यक्तिको वर्णन, 28 अध्यायमा अष्टाङ्ग योगको वर्णन, 29 अध्यायमा यहाँबाट मृत्यु भएर व्यक्ति कहाँ जान्छ कस्तो हुन्छ, 30 अध्यायमा बुढापामा बुढेसकालमा व्यक्तिको हालत कस्तो हुन्छ, अपमान र तिरस्कार कसरी सहनुपर्छ, 31 अध्यायमा माताका गर्भमा कति कति दिनमा कत्रो कत्रो भएर कसरी जन्मिन्छ, 32 अध्यायमा धुमादी मार्गको वर्णन, 33 अध्यायमा अर्चिरादि मार्गको वर्णन माता देवहूतिलाई उपदेश दिनुभयो, कपिल गीताको वर्णन गरेर जम्मा 33 अध्याय तृतीय स्कन्धलाई विश्राम गरिएको थियो। बोले भागवत भगवानको। अब प्रारम्भ हुन्छ चतुर्थ स्कन्ध। यो चतुर्थ स्कन्धमा जम्मा 31 अध्याय मात्रै छन्। यहाँ कति कथाको वर्णन गरियो त भन्दा सबभन्दा पहिलो अध्यायमा अत्रि र अनुसुईयाका घरमा भगवान ब्रह्मा विष्णु महेश्वर 6 महिनाको बालक भएर आउनुभयो पतिव्रता धर्मका प्रभावले गर्दा। दोस्रो अध्यायमा मनु महाराजले आफ्नै कान्छी छोरी प्रसूति नाम गरेकी छोरी दक्ष नाम गरेका प्रजापतिलाई विवाह गरेर दिए। त्यहाँबाट 16वटी कन्या उत्पन्न भए, सबैबाट सन्तान भए, सतीबाट सन्तान भएन। सतीको प्रसङ्ग वर्णन। दोस्रो अध्यायमा भगवान शङ्करलाई चिनाउन, भगवान शङ्करलाई यज्ञमा बोलाइयो। यज्ञमा बोलाउँदा अपमान गरे दक्ष प्रजापतिले। भगवान शङ्कर त्यहाँबाट मुस्कुराएर जानुभयो। दक्ष प्रजापतिले हरिद्वारको कनखलमा यज्ञको आयोजना गरे। तेस्रो अध्यायमा माता सती यज्ञमा जानका लागि निवेदन गर्नुभयो, तर भगवान शङ्करले मान्नु भएन। सती यतै एक्लै पिताजीका यज्ञमा जानुभयो, तर चौथो अध्यायमा सतीको प्राण त्याग भयो। पाँचौँ अध्यायमा भगवानले वीरभद्रलाई प्रकट गर्नुभयो। भूत पिशाच वीरभद्रले दक्षको यज्ञ विध्वंस गरे। छैठौँ अध्यायमा देवताहरूले गएर भगवानलाई पुकार गरे, भगवान शङ्करलाई दक्षको यज्ञ सम्पन्न गर्नु पर्यो भनेर सातौँ अध्यायमा भगवान आउनुभयो। दक्ष प्रजापतिलाई बोकाको टाउको जोड दिनुभयो, सबैलाई व्यवस्थित गर्नुभयो र दक्षको यज्ञ सम्पन्न गर्नुभयो। स्तुति र पुकार प्रार्थना स्वीकार गर्नुभयो। आठ अध्यायमा भगवानका परमभक्त ध्रुवजी महाराज माताको सानी आमाको बल बाघबाणलाई सहन नसकेर तपस्या गर्न जङ्गलमा जानुभयो, मधुवनमा जानुभयो। नौ अध्यायमा 5 वर्षको उमेरको ध्रुवले 5 महिनामा भगवानलाई प्राप्त गर्नुभयो। भगवानले आशीर्वाद दिनुभयो, 36,000 वर्ष तिमी पृथ्वीको शासन गर, तिमीलाई ध्रुवलोक प्राप्त हुनेछ, ध्रुवलोक तिम्रा लागि छ। भगवानको स्तुति गर्नुभयो, पुकार गर्नुभयो। नौ अध्यायमा प्रार्थना गर्नुभयो, प्रभु यन्त प्रविशम वातमिमा प्रसिद्धम सञ्जीवयन्त किल शक्तिधरस्य धाम्न अन्यस्त हस्तशरणम शरणम त्वगादिन प्राणा नमो भगवते पुरुषाय तुभ्यम। नौ अध्यायमा पुकार गर्नुभयो। 10 अध्यायमा ध्रुवजी आउनुभयो, राजमहलमा राजा बन्नुभयो। 11 अध्यायमा यक्षले उत्तमलाई वध गरे, उत्तम यक्षसँग युद्ध गर्न जानुभयो। मनु महाराजले आएर सम्झाउनु भयो। वरुणले 12 अध्यायमा आशीर्वाद दिनुभयो। 13 अध्यायमा त्यसै बेला भगवानका धाममा विमान आएर ध्रुवजी प्राप्त गर्नुभयो। अङ्गको चरित्र 14 अध्यायमा अङ्ग राजाको छोरो पापी बेनको प्रसङ्ग, 15 अध्यायमा बेनलाई वध गर्नुभयो। 16 अध्यायमा सबै पापी व्यक्ति पढेर भएर फेरि बेनको शरीरलाई मन्थन गर्नुभयो। पृथ्वी महाराज र अर्ची महारानीको आविर्भाव भयो। 17 अध्यायमा बन्दीजनद्वारा पृथ्वी महाराजलाई स्तुति प्रार्थना, 18 अध्यायमा पृथ्वीलाई दोहन, 19 अध्यायमा 99 अश्वमेध यज्ञ पृथ्वीद्वारा, 20 अध्यायमा प्रजालाई उपदेश, 21 अध्यायमा सनकाजी महाराजद्वारा प्रजा पृथ्वीलाई उपदेश दिनुभयो, 22 अध्यायमा प्रजाको प्रसङ्ग, 23 अध्यायमा प्राचीन बरीको प्रसङ्ग, 24 अध्यायमा प्राचीन गरीले गरेको बरिसल प्राचीन बरी भएको प्रसङ्ग, 25 अध्यायमा नारदजी महाराजले प्राचीन बरी राजालाई उपदेश दिनुभएको प्रसङ्ग, पुरञ्जनको उपाख्यान प्रारम्भ, 26 अध्यायमा पुरञ्जन शिकार खेल्न गयो, पत्नीलाई नभनी, पत्नीले उठ भने उठ्ने, बस भन्ने बस्ने, पत्नीलाई नसरी शिकार खेल्न गयो, पत्नी रिसले बम बमको भन बसिन्। 26 अध्यायमा आएर मनायो। 27 अध्यायमा सबैले आक्रमण गरेर मर्ने बेलामा हाय मेरी पत्नी तिम्रो के हालत होला भएर प्राण त्यागेको थियो त, भरे त स्त्री भएर पो जन्मिनु पर्यो। 27 अध्यायमा विदर्भेश राजाकी छोरी भएर जन्मी, मलाई दोसँग बिहे भयो। 28 अध्यायमा पतिको देहान्त भएर जलाञ्जली दिँदा बुढो ब्राह्मण आउनुभयो, तिमीले मलाई चिन्यौ भनेको चिनिन, तिमी र म मान सरोवरमा बस्नेवाला हंस थियौँ, चिनाउनु भयो, तिमी पुरुष पनि होइन स्त्री पनि होइन, मेरो साथी हो तिमी। 29 अध्यायमा पुरञ्जनको उपाख्यानको परम मङ्गलमय प्रसङ्गलाई वर्णन गर्नुभयो। 30 अध्यायमा प्रचेतालाई उपदेश दिनुभयो। 31 अध्यायमा प्रचेताहरूले रुद्रगीतद्वारा भगवानलाई प्राप्त गरे भन्ने परम मङ्गलमय प्रसङ्गका साथसाथै जम्मा चतुर्थ स्कन्धका 31 अध्याय कथालाई विश्राम गरिएको थियो। बोले भागवत भगवानको। अब प्रारम्भ हुन्छ पञ्चम स्कन्ध। यो पञ्चम स्कन्धमा जम्मा 26 अध्याय छन्। पहिलो अध्यायमा प्रियव्रत महाराजको चरित्र, प्रियव्रतले 7 द्वीप र 7 समुद्र बनाउनु भयो। दोस्रो अध्यायमा आग्नेन्द्रको चरित्र, तेस्रो अध्यायमा नाभि महाराजको चरित्र, चौथो अध्यायमा रामीको छोरो ऋषभदेव भगवानको चरित्र, पाँचौँ अध्यायमा ऋषभदेव भगवानले इन्द्रकी छोरी जयन्तीका साथमा बिहे गरेर 100 भाइ छोरा जन्मियो, जेठो छोरो भरतजी 100 भाइ छोरालाई अगाडि राखेर उपदेश दिनुभयो। पाँचौँ अध्यायमा नायम देहो देह बादमले लोके काष्ठन कामान नरताम विद्वामे तपो दिव्यम पुत्रकायेन सत्यम सिद्धस्म ब्रह्म सौखम तमन्तम इत्यादि उपदेश दिनुभयो। आफ्नो आफन्तको हो यो उपदेश पनि दिनुभयो पाँचौँ अध्यायमा। छैठौँ अध्यायमा भरतजी महाराज काली गण्डकीका किनारमा तपस्या गर्न जानुभयो। सात अध्यायमा सूर्यलाई अर्घ दिनु हुँदै थियो, प्यासो हरिणी पानी पिउन आएको, सिंहले गर्जना गरेर फाल हानेर जाँदाखेरि बच्चो श्राप भयो, जन्मियो, बच्चो बग्न थाल्यो। भरतजी महाराजले पक्रेर ल्याएर आउनुभयो सातौँ अध्यायमा। आठ अध्यायमा त्यो हरिणका बच्चामा पो आसक्ति हुनुभएछ। घरमा आसक्ति हुनु भएन, सम्पत्तिमा आसक्ति हुनु भएन, छोराछोरीमा आसक्ति हुनु भएन, पत्नीमा आसक्ति हुनु भएन, जङ्गलमा तपस्या गर्न जानुभएको हरिणका बच्चामा आसक्ति हुनुभयो, मोहमा फस्नुभयो। आठ अध्यायमा भजन गर्दा नौ अध्यायमा हरिणको बच्चालाई खोज्दा खोज्दै प्राण त्याग्नुभयो। हरिण भएर जन्मिनु पर्यो, हरिणले घाँटीसम्म डुबेर तपस्या गरेर आङ्गिरस गोत्री ब्राह्मणका घरमा ब्राह्मणको कान्छो छोरो भएर जन्मिनु भयो। नौ अध्यायमा भद्रकाली भगवतीका मन्दिर अगाडि शूद्रले मार्न लाँदा भद्रकाली भगवतीले शूद्रलाई मार्नु भरतलाई बचाउनु भयो। भद्रकालीको प्रसङ्ग। 10 अध्यायमा राजा रहुगणलाई पाल्कीमा बोक्नु पर्यो। राजा रहुगणलाई बोकेर जाँदा छिटो ढिलो हिँड्दा पाल्की हल्लियो, रहुगणले तेरो उपचार गर्छु भन्यो, पाल्की रोक्न लगायो। रहुगणले प्रश्न गरेर भरतजी महाराजले उपदेश दिनुभयो। 11 अध्यायमा संशय नाश गरिदिनु भयो। 12 अध्यायमा रघुगणले विविध प्रश्न गरे, उत्तर दिनुभयो। 13 अध्यायमा भवटवीको वर्णन गरिदिनु भयो, 14 अध्यायमा भवटवीको स्पष्टीकरण, 15 अध्यायमा भरतको वंशको वर्णन, 16 अध्यायमा जम्बुद्वीपको वर्णन, 17 अध्यायमा इलाहाबाद खण्डको वर्णन, 18 अध्यायमा लोकालोक चल पर्वतको वर्णन, 19 अध्यायमा माथिका 7 लोकको वर्णन, 20 अध्यायमा जम्बुद्वीपमा भएका जम्बु प्लक्ष शाक शालमली कुश क्रौच द्वीपको वर्णन, समुद्रको वर्णन, 21 अध्यायमा माथि गएर माथिका सूर्यका रथ सूर्य कहाँ, चन्द्रमा कहाँ, ज्योतिष चक्रहरू ग्रहहरू के केमा अडिएका छन् वर्णन, 22 अध्यायमा ज्योतिष चक्रमा सबै अडिएका छन् है, माथिबाट ज्योतिष चक्रले थामेको छ, ज्योतिष चक्रको वर्णन 23 अध्यायमा, तलका लोकको वर्णन 24 अध्यायमा अतल वितल सुतल तलातल महातल रसातल पाताल लोकमा के के कुन कुन देवताहरू बस्छन् तिनको वर्णन, र 25 अध्यायमा ती पातालसम्मका लोकलाई थाम्ने केले थामेको छ सङ्कर्षण भगवानको वर्णन, र 26 अध्यायमा नरक पनि छन् है, पृथ्वीको दक्षिणतिर अधो भागमा 28वटा नरक छन् भएर 28 नरकको वर्णन गरेर जम्मा 26 अध्याय पञ्चम स्कन्धलाई विश्राम गरिएको थियो। बोले भागवत भगवानको। अब प्रारम्भ हुन्छ षष्ठ स्कन्ध। यो षष्ठ स्कन्धमा जम्मा 19 अध्याय मात्रै छन्। यहाँ कति कथाको वर्णन गरियो त भन्दा सबभन्दा पहिलो अध्यायमा भगवानको नामको महत्त्व। भगवानको नामको महत्त्वमा अजामिल नाम गरेका ब्राह्मण साह्रै पापी, जङ्गलमा वेश्यासँग बसेका अजामिल। दोस्रो अध्यायमा यमराजका दूतले आएर पासाले बाँधिसकेका थिए, मर्ने बेलामा कान्छा छोराको नाम बोलाएका थिए, नारायण भएर बोलाएका भगवानको पासाले उद्धार गर्नुभयो। अरे मर्ने बेलामा भगवानको नाम जप्यो भने त मुक्ति हुन्छ भने बाँच्नु जपे किन मुक्ति हुँदैन? तेस्रो अध्यायमा अजामिललाई मुक्ति दिलाइदिनु भएको प्रसङ्गलाई अजामिलको प्रसङ्ग। चौथो अध्यायमा दक्ष प्रजापति फेरि प्रचेताको छोरो भएर जन्म लिएर वार्षिकका साथमा विवाह गरेको प्रसङ्ग। पाँचौँ अध्यायमा दक्ष प्रजापतिका 11,000 छोरा नारदजीले बाबाजी बनाउनु भयो। छैठौँ अध्यायमा दक्ष प्रजापतिले 60वटी कन्यालाई सृष्टि गरे। दक्ष प्रजापतिले 60वटी कन्या सृष्टि गरे। छैठौँ अध्यायमा गएर 27वटी कन्या चन्द्रमालाई दिए, 13वटी कश्यपलाई दिए, 10वटी धर्मलाई दिए, 2 भूतलाई, 2 पिशाचलाई, 4वटी कन्या तार्सी दुधारी कश्यपलाई दिए। कश्यप ऋषिका धेरै सन्तान भए। साथसाथै सातौँ अध्यायमा देवताका गुरु कुलगुरु पुरोहित विश्वरूप ऋषिले हिँड्नुभयो र के बृहस्पति ऋषिले हिँड्नुभयो र विश्वरूपलाई कुलगुरु पुरोहित बनाए। 8 अध्यायमा नारायण कवच धारण गराउनु भयो। 9 अध्यायमा विश्वरूपलाई वध गरे। ब्रह्महत्याले आक्रमणको 4 भागमा लगाए। 10 अध्यायमा त्वष्टाले यज्ञ गरे, वृत्रासुर प्रकट भए। 11 अध्यायमा वृत्रासुर र इन्द्रको घोर घमासान युद्ध। 12 अध्यायमा वृत्रासुरद्वारा भगवानलाई वीरवाणी भगवानलाई प्राप्त गरे। 13 अध्यायमा अगाडि गएर यी वृत्रासुर को थिए भन्ने प्रसङ्गलाई वर्णन गरियो। चौथो अध्यायमा चित्रकेतु राजाको प्रसङ्ग। 15 अध्यायमा चित्रकेतुको छोराको मृत्यु जन्म भयो, मृत्यु भयो। 16 अध्यायमा सङ्कर्षण भगवानको उपासना। 17 अध्यायमा भगवती पार्वतीलाई गाली गरे, श्राप दिनुभयो, दैत्यकुलमा जा, फेरि आशीर्वाद दिनुभयो, मुक्ति हुनुभयो भएर। 18 अध्यायमा दितिले पुंसवन व्रतका प्रभावले गर्दाखेरि 49 मरुदगणको जन्म, एउटा छोरो चाहिएको थियो, 49वटा जन्मिए। 19 अध्यायमा 18 अध्यायमा 49 मरुदगणको जन्म भयो भने 19 अध्यायमा पुंसवन व्रतको विधि र विधानलाई वर्णन गरेर जम्मा षष्ठ स्कन्ध 19 अध्यायसम्मलाई विश्राम गरिएको थियो। बोले भागवत भगवानको। प्रारम्भ हुन्छ सप्तम स्कन्ध। यो सप्तम स्कन्धमा जम्मा 15 अध्याय मात्रै छन्। पहिलो अध्यायमा राजसूय यज्ञ भयो। राजसूय यज्ञ हुने बेलामा पहिलो पूजा कसको गर्ने भन्दा कृष्णको। सबैले हुन्छ भने शिशुपाल पो उत्रेछ, विरोध गर्न हुँदैन यसको पूजा गर्न गोठालाको। भगवान 100 गालीभन्दा माथि गरेपछि भगवानले सुदर्शन चक्रलाई अलगले श्रीधरलाई अलग गर्नुभयो। र दोस्रो अध्यायमा हिरण्याक्षलाई वध गरिसकेपछि भगवानले वराह अवतारले वध गरेपछि हिरण्यकशिपुले बुहारीलाई, आमालाई, छोराहरूलाई, छोराछोरीलाई सबैलाई सम्झाएर तपस्या गर्न जान्छु भनेर त्यहाँबाट हिँड्यो। तेस्रो अध्यायमा मन्दराचलमा पर्वतमा गएर तपस्या गरेर ब्रह्माजीको हिरण्यकश्यपुले अजर हुन तपस्या गर्यो। ब्रह्माजी खुसी भएर आउनुभयो, वरदान माग, अजर अमर हुने वरदान दिनु। भगवानले भन्नुभयो यो दिन्न, अरू माग। हिरण्यकश्यपले भने त्यसो भए अजर अमर हुने वरदान दिनुहुन्न भने मलाई ब्रह्माजी वरदान दिनुहोस्, म बाहिर पनि नमरौँ, भित्र पनि नमरौँ, माथि पनि नमरौँ, तल पनि नमरौँ, सुखकाली पनि नमरौँ, काँचले पनि नमरौँ, दिउँसो पनि नमरौँ, राति पनि नमरौँ, अस्त्रले नमरौँ, शस्त्रले नमरौँ, मनुष्यद्वारा नमरौँ, पशुद्वारा नमरौँ, 12 महिनामा कहिले नमर्दै नमरौँ वरदान माग्यो। तथास्तु वरदान दिनुभयो, तहस नहस सबैले बनायो। चौथो अध्यायमा हिरण्यकश्यपको घरमा 4 भाइ छोरा जन्मे, लाद संलाद प्रहलाद कान्छो प्रहलादले भक्ति गर्नुभयो। हिरण्यकश्यपको अत्याचार प्रहलादको भक्तिको वर्णन 5 अध्यायमा प्रहलादलाई मार्न धेरै प्रयत्न गर्यो, प्रहलादलाई मार्न सकेन। छैठौँ अध्यायमा प्रहलादले बालकहरूलाई उपदेश दिनुभयो। सातौँ अध्यायमा माताका गर्भमा पाएको उपदेश दिएर कीर्तन गर्नुभयो, पाठशाला कीर्तनशाला भयो। हिरण्यकश्यप 8 अध्यायमा सेनालाई पठायो, सबै नाच्न थाले, गुरुलाई पठायो, नाच्न थाले, सबै कोही पनि आएनन्। 8औँ अध्यायमा आफै जानु पर्यो भएर गयो, कीर्तन बन्द गरायो, गएर प्रहलादलाई मार्छु तँलाई भएर पक्रियो। कहाँ छ तँलाई बचाउनेवाला भगवान? जहीँ तहीँ हुनुहुन्छ, यो खाम्बामा किन छैन, त्यहाँ पनि हुनुहुन्छ। खम्बामा हानेको थियो, भगवान नृसिंह प्रकट भएर आउनुभयो 8औँ अध्यायमा। 9 अध्यायमा नृसिंह भगवानले हिरण्यकश्यपलाई साँझका बेलामा दैलाका सङ्घारमा पुरुषोत्तम महिनामा नङ्ग्राले न्याकेर आन्द्राको माला लगाउनु भयो, आन्द्रा च्यात्नुभयो, सबै उद्धार गर्नुभयो साँझका बेलामा।
र प्रहलादजीमा कसैले आएर स्तुति गरे कसैद्वारा प्रसन्न हुनु भएन। 9 अध्यायमा प्रहलादजीले भगवानलाई स्तुति गर्नुभयो, आएर धन्यवाद गर्नुभयो, स्तुति गर्नुभयो। प्रभु ब्रह्मादय सुरगणा मुनयुत चित्ता सत्तै कथा नमत यो मतसा प्रवाहै नाराधित मुरुगुण रघुना विप्रु किम तुस्तुमरति समय हरिरुग्र जाते इत्यादि स्तुति प्रार्थना पुकार गर्नुभयो, आशीर्वाद माग्नुभयो। 10 अध्यायमा त्रिपुरासुर दहनको कथा, प्रहलादजीलाई राज्याभिषेक। 11 अध्यायमा वर्णाश्रम धर्मको वर्णन, 12 अध्यायमा स्त्री धर्म निरूपण, 13 अध्यायमा ब्रह्मचारीको धर्मको निरूपण, 14 अध्यायमा गृहस्थी धर्म निरूपण, 15 अध्यायमा गृहस्थीले पनि भगवत प्राप्ति गर्छ है, राम्रो का व्यवहार गर्यो भने भएर गृहस्थी धर्मको वर्णन गरेर जम्मा 15 अध्याय सप्तम स्कन्धलाई विश्राम गरिएको थियो। भोलि भागवत भगवानको। अब प्रारम्भ हुन्छ अष्टम स्कन्ध। यो अष्टम स्कन्धमा जम्मा 24 अध्याय छन्। पहिलो अध्यायमा कति कथाको वर्णन गरियो त भन्दा मन्वन्तरको कथाको वर्णन पहिलो अध्यायमा। पहिलो मन्वन्तर स्वयं मन्वन्तर, दोस्रो स्वारोचिष, तेस्रो उत्तम र चौथो तामस मन्वन्तर। चौथो तामस मन्वन्तरमा हरिमेधा ऋषिकी पत्नी हरिणीका गर्भबाट हरि भगवानले अवतार लिएर गजेन्द्र र ग्राहलाई उद्धार गर्नुभयो भन्ने प्रसङ्ग। दोस्रो अध्यायमा त्रिकुट नाम गरेको पर्वतमा गजेन्द्र हात्ती धेरै बस्थे, पानी पुग्न जान गएको गैले तानो। तेस्रो अध्यायमा हात्तीले भगवानलाई पुकार गर्यो, सन्त सरस्वती गहितार्थ दुष्ट गर्यो उपात चक्रम उच्छिप सामाचक्रम करे माको नारायण अखिल गुरु भगवान नमस्ते। भगवानले दर्शन दिनुभयो, गजेन्द्र ग्रहलाई उद्धार गर्नुभयो। चौथो अध्यायमा यो गजेन्द्र र ग्रह को थिए महाराज पूर्वजन्ममा भन्दा यो गजेन्द्र पूर्वजन्ममा इन्द्रद्युम्न नाम गरेको राजा थियो। अगस्त्य ऋषि आउँदाखेरि उठेन, हात्ती बसे जस्तो बसिराखे, तैँले हात्ती हुनुपर्छ श्राप दिनुभयो। यो कोही को थियो भन्दा हु नाम गरेको गन्धर्व देवल ऋषि स्नान गर्न जाँदाखेरि घोडा पक्रेर तानेको थियो, तैँले कोही हुनुपर्छ श्राप दिनुभयो। गजेन्द्र ग्राहीलाई गोहीलाई भगवानले उद्धार गर्नुभयो चौथो अध्यायमा। पाँच अध्यायमा दुर्वासा ऋषि भगवानले दिएको माला लगाएर आउनुभएको, इन्द्रलाई लगाइदिनु भयो, हात्तीका सुँडलाई लगाएर हात्तीलाई कुल्च्याइदिए, इन्द्रलाई श्राप दिनुभयो, तेरो सम्पत्ति सकियोस्। छैठौँ अध्यायमा देवता दैत्यहरू स्वर्गमा सप्तदमय देवताले जङ्गल जङ्गल भड्किनु पर्यो, समुद्र मन्थनको तयारी गरे भगवानसँग हरेक विचार गरेर। मन्दराचल पर्वतको सातौँ अध्यायमा मन्दराचल पर्वतको मदानी बनाए, वासुदेव नागको नेति बनाए, देवताले पुच्छरतिर दैत्यले मुखतिर पक्रे, भगवानले कछुवाको रूप धारण गर्नुभयो। समुद्र मन्थन गर्दै थिए, गर्दै थिए, विष निस्क्यो, अमृत निस्किएन। भगवान शङ्करले आएर विष पिएर जानुभयो। आठ अध्यायमा समुद्र मन्थन गर्दै थिए, कामधेनु गौमाता निस्किनु भयो, उच्चैश्रवा घोडा निस्क्यो, ऐरावत हात्ती निस्क्यो, कौस्तुभमणि निस्क्यो, पारिजातका वृक्षहरू निस्के, अप्सराहरू निस्के, समुद्रको बीचबाट लक्ष्मी महारानी प्रादुर्भाव भएर आउनुभयो आठ अध्यायमा। यस किसिमले नौ अध्यायमा भगवान धन्वन्तरी भगवानले अमृतको घडा लिएर आउनुभयो, मोहिनी अवतारले अमृत बाँडिदिनु भयो। 10 अध्यायमा देवासुर सङ्ग्राम भयो, 11 अध्यायमा देवासुर सङ्ग्रामको समाप्ति भयो। 12 अध्यायमा सञ्जीवनी विद्याद्वारा शुक्राचार्य सम्पूर्ण दैत्यलाई बचाउनु भयो। 13 अध्यायमा स्वर्गमा देवताहरूले राज्य गरे, तर 14औं अध्यायमा दैत्यहरू आक्रमण गर्न भएर गए। स्वर्गमा गुरुको उपदेश लिएर आक्रमण गर्न गए, दैत्यको जित भयो, देवताको हार भयो। 15औं अध्यायमा स्वर्गको राजा भए बलि। 16 अध्यायमा देवताकी आमा अदितिलाई पीर पर्यो, अदितिले पयोव्रत धारण गर्नुभयो, 12 दिनको पयोव्रत धारण गर्नुभएको थियो। वामन भगवानको अवतार पो भयो, वामन अवतार भयो। 16 अध्यायमा वामन भगवानको अवतार भएपछि सबैजना खुसी भए। यज्ञोपवीत संस्कार गराउनु पर्यो, यज्ञोपवीत संस्कार गराउनु भयो। 17 अध्यायमा 18 अध्यायमा बलि राजाकामा माग्न भएर जानुभएको बलि राजालाई भन्नुभयो, राजन 3 पाउ जमिन देऊ अरू लिन्न। बलि राजाले धेरै दिन्छु भनेका थिए, यहाँभन्दा लिन्न भन्नुभयो। सङ्कल्प गर्नु भएर सङ्कल्प गर्न लिन जाँदाखेरि 19 अध्यायमा शुक्राचार्य आउनु भएर रोक्नुभयो, हरेक प्रयत्न गर्नुभयो, नदेऊ नदेऊ झुट बोल्दा अपराध लाग्दैन, आफ्नो नीति सबै भन्नुभयो, तर नदिकन नछोड्ने हुनुभयो। शुक्राचार्यले रिसले भन्केर जानुभयो, 3 पाउ जमिनको सङ्कल्प गर्नुभयो। 20 अध्यायमा भगवान्ले विराट रूप धारण गर्नुभयो, दुई पाउमा सबै नापिदिनु भयो। 21 अध्यायमा बलिलाई वरुण पासले बाँध्नुभयो, तिमीसँग सम्पत्ति थिएन भने किन दिन्छु भनेर सङ्कल्प गर्यौ, कहाँ नाम तेस्रो पाउ भन्दाखेरि 22 अध्यायमा बलि राजाले भने, प्रभु पदम तृतीयम कुरु शिष्णवेदिदम, तेस्रो चरण मेरो शिरमा राख्नुहोस् प्रभु, म खाली नै छु। भगवान्ले शिरमा राख्नुभयो। प्रहलाद ल्याएर भगवान्लाई स्तुति गर्नुभयो वामन भगवान्लाई। 23 अध्यायमा वामन भगवान्ले सुतल लोकको राज्य दिनुभयो, बलिलाई आफू चौकीदार भएर बस्नुभयो, देवतालाई स्वर्गको राज्य दिनुभयो। 24 अध्यायमा सत्यव्रत नाम गरेका राजालाई भगवान्ले मत्स्य अवतार भगवान्ले मत्स्य पुराण श्रवण गराउनु भन्ने प्रसङ्गलाई श्रवण गराएर कथा श्रवण गराएर 24 अध्याय अष्टम स्कन्धलाई विश्राम गरिएको थियो। बोले भागवत भगवानको। अब प्रारम्भ हुन्छ नवम स्कन्ध। यो नवम स्कन्धमा पनि 24 अध्याय छ। यहाँ कति कथाको वर्णन गरियो त भन्दा पहिलो अध्यायमा श्रद्धेय मनुकी श्रद्धा नाम गरेकी पत्नीबाट सन्तानै भएनन्, पुत्रेष्टि यज्ञ गर्ने भएर राजाले वरण गर्नुभयो। रानीले छोरी हुने मन्त्र जप्न लगाइछन्, खानाका लोभले ब्राह्मणले जपिदिएछन्, छोरो जन्मिन्छ भनेको छोरी पो जन्मी, नाम राख्यो इला। पछि फेरि यज्ञ गरियो, छोरा चाहियो भनेर त्यही छोरीलाई छोरो बनाइयो, नाम राख्यो सुद्युम्न। भरे सुद्युम्न ठुला जवान भए, घोडामा चढेर इलावीर खण्डमा गएका थिए, छोरा जति भए छोरी, घोडा जति भए घोडी। भुजसँग गएर बिहे गरे, पुरुरवाको जन्म भएपछि एक महिना छोरो एक महिना छोरी हुने व्यवस्था मिलाएर आए। दोस्रो अध्यायमा पृषद्रको चरित्र वर्णन गर्नुभयो। तेस्रो अध्यायमा राजा शर्याति सुकन्या र च्यवन ऋषिको प्रसङ्ग, बुढो शरीर पनि जवान भयो ऋषि डाक्टरले उपचार गरेर, अश्विनी कुमारले उपचार गरेर। तेस्रो अध्याय भने चौधौँ अध्यायमा दाजुभाइले हंसलाई दिएका केटाकेटीले नाभाग, नाभागका छोरा नभगका छोरा नाभाग, नाभागका छोरा अम्बरीश महाराज महाभागवत अम्बरीश महाभाग सप्तदिपतिमाम अव्ययम च श्रीयम लब्धा विभवन चातुलम भुइ। अम्बरीशको भक्तिको वर्णन 4 अध्यायमा, 5 अध्यायमा सुदर्शन चक्रलाई शान्त गर्नुभयो दुर्वासा ऋषि शान्त हुनुभयो 5 अध्यायमा। छैठौँ अध्यायमा युवनाश्व नाम गरेका राजा पुत्रेष्टि यज्ञ गर्न गएका रानीले खानेपानी आफूले खाएछन्, राजाको त गर्भ पो रह्यो, पेट चिर्नु पर्यो भरे बालक निकालियो, नाम रह्यो मान्धाता। मान्धाताको प्रसङ्ग साथसाथै मान्धातालाई सौभरी नाम गरेका ऋषिले छैठौँ अध्यायमा मान्धाताका 50वटी छोरी एकै लगनमा बिहे गरेर लिएर जानुभयो। माछाका परिवार खेलेको देखेर बिहे गर्न मन लागेर माछाका भुराभुरी भन्दा आफ्ना भुराभुरी धेर बनाएपछि पो वैराग्य आएन, त वैराग्य आएको थिएन। सौभरी ऋषिको प्रसङ्ग छैठौँ अध्यायमा, 7 अध्यायमा राजा हरिश्चन्द्र रोहितको प्रसङ्ग, 8 अध्यायमा सगर राजाको प्रसङ्ग, 9 अध्यायमा भगीरथले गङ्गाजीलाई ल्याउनु भएर सम्पूर्ण 60,000 पितृलाई उद्धार गर्नुभयो भगीरथको प्रसङ्ग। 10 अध्यायमा यिनैका वंशमा अगाडि गएर मित्र शाह भए, उनका सुदास भए, उनका सौदास भए, उनका अस्मक छ भए, अस्मकका मूलक, मूलकका ऐडबिड, ऐडबिडका विश्वसा, विश्वका खडमाका, खडमाका दीर्घबाहु, दीर्घबाहुको छोरा रघु, रघुका छोरा अज, अजका छोरा दशरथ, दशरथका घरमा राम, लक्ष्मण, भरत र शत्रुघ्नको जन्म। 10 अध्यायमा भगवान रामको अवतार, राम अवतारको चरित्र, 11 अध्यायमा पनि राम अवतारको चरित्र, 12 अध्यायमा वृष्टि वंशको चरित्र, 13 अध्यायमा निमिका वंशको चरित्र, 14 अध्यायमा पुरुरवाको प्रसङ्ग, 15 अध्यायमा जमदग्निको प्रसङ्ग, 16 अध्यायमा परशुरामको प्रसङ्ग, 17 अध्यायमा परशुरामले 21 पल्ट हैहयवंशी क्षेत्रीलाई उद्धार गर्नुभएको प्रसङ्ग, 18 अध्यायमा ययातिको प्रसङ्ग, 19 अध्यायमा ययातिलाई वैराग्य प्राप्ति भयो, 20 अध्यायमा रन्तिदेव राजाको परममङ्गल शकुन्तला दुष्यन्त र भरतको प्रसङ्ग, 21 अध्यायमा रन्तिदेवको प्रसङ्ग, 22 अध्यायमा वृष्टि वंशको वर्णन, 23 अध्यायमा पुरुका वंशको वर्णन र 24 अध्यायमा यदु वंशमा भगवान श्रीकृष्ण आउनुभयो। भगवान कृष्णलाई यदुवंशी भनिएको हो भएर यदुवंशमा भगवान श्रीकृष्णको मथुराका कारागारमा देवकीका घरबाट अवतार लिनुभयो, चतुर्भुज धारण गर्नुभयो, गोकुलमा वसुदेवले लानुभयो, नन्द बाबाका घरमा आनन्द भयो भन्ने भगवानले ऋषिमुनिहरूले दर्शन गर्न निमि राजालाई गाली गर्नुभयो भन्ने भागवतको भगवान कृष्णको अवतारको संक्षिप्त प्रसङ्ग वर्णन गरेर 24 अध्याय नवम स्कन्धलाई विश्राम गरिएको थियो। बोले भागवत भगवानको। अब प्रारम्भ हुन्छ दशम स्कन्ध। यो दशम स्कन्ध सबभन्दा लामो स्कन्ध हो। यो दशम स्कन्धमा जम्मा 90 अध्याय छन्। यो लामो स्कन्ध हो। कृष्ण चरित्रभन्दा अरू दशम स्कन्धमा अरू केही पनि बुझेको छैन। पहिलो अध्यायमा कति कथाको वर्णन गरियो त भन्दाखेरि पृथ्वीमा पापी व्यक्तिहरू बढेर पछि बढोत्तरी भएपछि पृथ्वी गौको रूप धारण गरेर ब्रह्माजीका शरणमा ब्रह्माजी देवताहरू भगवान क्षीरसागरमा गएर स्थिति गर्नुभयो। पृथ्वीको भार, पापीको भार थाम्न नसक्ने भएर भगवानले वेदका मन्त्रलाई भन्नुभयो, जाओ गोपिनी भएर गोकुलमा जन्म ल्याऊ, देवताहरू गएर देवता भए, देवताहरू ग्वालबाल भएर जन्म ल्याऊ, म छिटो नै लीला गर्नका लागि मथुरा वृन्दावन गोकुलमा आउनेछु भन्दा आदेश दिनुभयो। नभन्दै यतातिर कंसकी बहिनी देवकी र वसुदेवको विवाह भयो। कंसले आफ्नी बहिनी पुर्याउन जाँदा आकाशवाणी भयो, देवकीको आठौँ गर्भ तेरो काल हुन्छ भनेर कंसले देवकीलाई मार्न खोज्दा वसुदेवले सम्झाउनु भयो। तर कंसले देवकी र वसुदेवलाई जेलमा बन्द गरेर देवकीका 6वटा पुत्रलाई हत्या गर्यो। पहिलो अध्याय लामो अध्याय छ। दोस्रो अध्यायमा 7वां नम्बरमा सङ्कर्षण भगवान आउनुभयो। भगवानले योग मायाको उपासना गर्नुभयो र योग मायाले देवकीको गर्भको बालक रोहिणीका गर्भमा लगेर स्थापित गरिदिनु भयो। साथसाथै 8वां गर्भमा भगवान देवकीका गर्भमा आउनुभयो। दोस्रो अध्यायमा ब्रह्मादि देवताहरूले आएर गर्भमा भगवानलाई स्तुति गर्नुभयो, प्रभु सत्यव्रतम सत्य परम सत्यम सत्य योनिहितम सत्य सत्य सत्यात्मक सत्यनेत्रम सत्यात्मकम शरणम प्रपन्न इत्यादि स्तुति पुकार प्रार्थना गर्नुभयो। तेस्रो अध्यायमा भगवान मथुराको कारागारभित्र चतुर्भुज धारण गरेर भाद्र महिना कृष्ण पक्ष अष्टमी बुधबार रोहिणी नक्षत्रयुक्त भयो। मध्यराति 12 बजे बालमुकुन्द भगवान चतुर्भुज धारण गरेर दर्शन दिनुभयो। तमद्भुतम बालकम अमृक्षणम चतुर्भुजम शङ्खगदारिदारिदम श्रीवत्सलक्ष्मण कलशो विकोस्तुभम पीताम्बर साद्र पयोद सौभगम। माता पिताले दर्शन गर्नुभयो। चौथो 4 अध्यायमा पिताजीले ढाकीमा राखेर वसुदेवले आफ्नो छोरालाई यमुना पारी लानुभयो, कन्यालाई लिएर आउनुभयो। कंसले कन्यालाई मार्न खोज्यो, कन्या आकाश मार्गमा जानुभयो, तँलाई मार्नेवाला गोकुलमा जन्मेको छ, मलाई के मार्छस् भएर कंसले आपतकालीन बैठक बनायो। पुतना श्रृङ्गार गर्न भित्र गई। चौथो अध्याय भने 5 अध्यायमा नन्दबाबाका घरमा आनन्दको छटा आयो। 80 वर्षका उमेरमा छोरो जन्मेको, नन्दबाबाले त छोरो जन्मियो कि जीवनको आनन्द भयो। नन्दबाबाले भएको सम्पत्ति सबैलाई लुटाइदिनु भयो। नन्द घर आनन्द भई जय कन्हैया लाल की, हात्ती दिए घोडा दिए और दिए पालकी, जसलाई जे जे चाहिन्छ बाबाले दिनुभयो। पाँचौँ अध्यायमा छैठौँ अध्यायमा भगवानले पुतना नाम गरेकी राक्षसीलाई उद्धार गर्नुभयो। 7 अध्यायमा शकटासुरलाई उद्धार गर्नुभयो, तृणावर्तलाई उद्धार गर्नुभयो, मुख बाएर ब्रह्माण्डको दर्शन एक यशोदा मैयालाई गराउनुभयो। 8 अध्यायमा गर्गाचार्य ऋषि आएर नामकरण संस्कार गरिदिनु भयो र भगवानले बाल लीला प्रारम्भ गर्नुभयो, माखन चोरीका लीला प्रारम्भ गर्नुभयो। 9 अध्यायमा यशोदा मैया मै पार्न हुँदै थियो, मदानी पक्रिनुभयो, कसको माया लाग्छ भनेको तेरो दुध उम्लेर गएपछि उठाउन गएको त मेरो माया लाग्छ कि ठेकीको लाग्दो दुधको लाग्दो रहेछ, ठेकी नै फुटाइदिनु भयो। यशोदा मैयाले आउनुभयो, लट्ठी लिएर पक्रिनु भयो छोरालाई, दाम्राले बाँध्नुभयो, ओखलमा लगेर बाँध्नुभयो। भगवानले 10 अध्यायमा ओखलमा बाँध्नुभयो, ओखल यमलार्जुनलाई उद्धार गर्नुभयो, ओखलै लडाइदिनु भयो, के अरे दुईटा वृक्ष नै लडाइदिनु भयो ओखल घिस्याउँदै जाँदाखेरि। यतातिर ओखल बन्धन लीला भयो। 11 अध्यायमा यहाँ बस्न ठिक छैन भनेर त्यहाँबाट वृन्दावन बसिसकेर आउनुभयो। फलिवाललाई कृपा गरेर वृन्दावन आउनुभयो र 11 अध्यायमा बकासुरलाई पनि उद्धार गर्नुभयो। 12 अध्यायमा अघासुरलाई उद्धार गर्नुभयो। 13 अध्यायमा ब्रह्माजीले यो साधारण बालक रहेछ भनेर गाई बाछा सबै चोरेर लगेर 1 वर्षसम्म ब्रह्मलोकमा लुकाउनु भयो। 14औँ अध्यायमा 1 वर्ष पुरा भएपछि ब्रह्माजी तल आउँदा गाई बाछा चरिरहेका, ग्वालबाल खेलिरहेका, माथि सुतिरहेका, 1 वर्ष पछाडि आउनुभयो र भगवान्ले गाई बाछा जिम्मा लगाइदिनु भयो। 14औँ अध्यायमा ब्रह्माजीले आएर भगवान्लाई स्तुति गर्नुभयो, प्रभु नौमिड्यते भपुषे तडिदम्बराय गन्जावतांस परिविच्छल सन्मुखाय वन्यश्रजे कमलवेत्र विषाण वेणु लक्ष्मश्री मृदुपति वसुवाङ्गजाय स्तुति पुकार प्रार्थना गर्नुभयो। 14 अध्यायमा। 15 अध्यायमा भगवान्ले धेनुकासुरलाई तालवनमा उद्धार गर्नुभयो। 16 अध्यायमा काली दहमा जानुभयो, काली नागका फाँडमाथि नाच्नुभयो, त्यसलाई रमणक द्वीपमा पठाइदिनु भयो। 16 अध्यायमा 17 अध्यायमा यो रमणक द्वीपबाट किन आयो भन्दा कद्रु र विनताको झगडा, घोडाको पुच्छरको रङ हेर्ने न्युमा जीवनकी जो बाँचुन्जेलकी नोकर्नी हुनुपर्छ भन्दाखेरि यो झगडा भएको थियो भन्ने प्रसङ्गलाई वर्णन गर्नुभयो। गरुडले नागहरूलाई खान्थे आएका थिए, भगवान्ले पठाउनु भयो गए। 18 अध्यायमा प्रलमासुरलाई उद्धार भयो। 19 अध्यायमा डढेलो लागो जङ्गलमा भगवान्ले आगो दावानल कुण्ड प्रकट गरेर अग्निलाई पान गर्नुभयो। 20 अध्यायमा शरद र वर्षा ऋतुको वर्णन। 21 अध्यायमा भगवान्ले बाँसुरीलाई बजाउनु भयो। बाँसुरी बजेको ध्वनि सुनेर सबै मोहित भए, सबै भगवान्का पछि लागे। 21 अध्यायमा नुहाउन बसेका गोपीका कपडै चोरेर रुखमाथि चढ्नु भएछ, गोपीले पुकार गरे पछि दिनुभयो। 22 अध्यायमा भगवान्ले ब्राह्मण पत्नीलाई कृपा गर्नुभयो, भोजन गराउँदाखेरि कृपा गरेर पठाउनुभयो। भगवान्ले 23 अध्यायमा यज्ञ पत्नी भगवान्का शरणमा गए, पुकार गर्दै गए। 24 अध्यायमा गोवर्धनको गिरिराजको पूजा गर्नुभयो। 25 अध्यायमा मुसलधारे पानी 7 दिन 7 रातसम्म पर्यो। 25 अध्यायमा भगवान्ले गिरिराज गोवर्धन एक हातले थाम्नुभयो 7 दिन 7 रातसम्म। 26 अध्यायमा इन्द्र भगवान्लाई पुकार गर्नका लागि आए। 27 अध्यायमा ऐरावतले भगवान्लाई स्तुति प्रार्थना गरे। काम सुरभि माताले आएर दुधले स्नान गराइदिनु भयो। 28 अध्यायमा नन्द बाबाले एकादशीको व्रत लिएका बेला वरुणका दूतले लिएर गए, भगवान लिन जानुभयो र लिएर आउनुभयो। वैकुण्ठको दर्शन पनि ग्वालबाललाई गराइदिनु भयो। 29 अध्यायमा शरद पूर्णिमाको रात्रि आयो। भगवान्ले गोपीलाई साँझका बेलामा बाँसुरी बजाएर बोलाउनु भयो, 6 महिनाको रात्रि बनाएर। 30 अध्यायमा गोपिनीहरूसँग 29 अध्यायमा महारास गर्न थाल्नुभएको गोपीलाई अभिमान आयो, भगवान अन्तर्धान हुनुभयो। 30 अध्यायमा गोपिनीहरू भगवानलाई खोज्दै विलाप गर्दै गए, कहीँ पनि भेटेनन्। भगवान्ले राधालाई पनि छोडेर भाग्नुभएछ। 31 अध्यायमा गोपिनीहरू यमुनाका किनारमा गएर झुन्डका झुन्ड भगवानलाई रोएर पुकार गर्न थाले, प्रभु जयति तेदिकम जन्मना ब्रज श्रेत इन्दिरा ससतत्र इत्यादि स्तुति प्रार्थना गोपी गीत गाएर भगवानलाई पुकार प्रार्थना गरे। 31 अध्यायमा गोपिनीका बिचमा भगवानले दर्शन दिनुभयो। 32 अध्यायमा भगवानको दर्शन भएपछि गोपीले प्रश्न गरे, भगवानले उत्तर दिनुभयो। 33 अध्यायमा वृन्दावनको निधिवनमा भगवानले महारास रच्नुभयो। अहिले पूजा गर्न नआउनु होला, अगाडि एकछिनमा सकेपछि आउनु होला, अहिले कोही पनि नहिँड्नु होला, गजङगुजुङ नगर्नु होला। महारास गर्नुभयो। 31 अध्यायमा भगवानले वृन्दावनको निधिवनमा, 33 अध्यायमा भगवानको महारासको परम मङ्गलमय प्रसङ्ग, 34 अध्यायमा शङ्कराचार्य सुदर्शनलाई उद्धार गर्नुभयो, 35 अध्यायमा युगल गीतको प्रसङ्ग, 36 अध्यायमा अरिष्टासुरलाई उद्धार गर्नुभयो, 37 अध्यायमा केशीलाई उद्धार गर्नुभयो, 38 अध्यायमा अक्रूरजी कृष्ण बलरामलाई लिन गोकुल जानुभयो। गोकुलबाट 39 अध्यायमा लिएर आउँदाखेरि गोपिनी रोए विलाप गरे, आत्तिए, ल्याउन दिँदैन भनेर बाटामा सुतेका अक्रूरले अर्को बाटो लिएर आउनुभयो। 39 अध्यायमा विलाप गरे। 40 अध्यायमा अक्रूरजी स्नान गर्दा भगवानले जलभित्र दर्शन गराउनुभयो, अक्रूरजीले स्तुति प्रार्थना गर्नुभयो। 41 अध्यायमा भगवान मथुरा आउनुभयो। मामाको निम्ता भोलि मान्न आएको, अघिल्लो दिन आइपुगेछ, बेलै भएको थिएन, 3 पनि बजेको रहेछ। घुम्न जानु पर्यो भनेर जानुभएको, धोबीलाई देख्नुभयो, कपडा माग्दा दिएन, चनपाटामा दिनुभयो, कपडा लगाउनु भयो, भङल्याङ र भङलुङ जानुभयो। दर्जीले कपडा मिलाएर सिलाएर लगाइदिए, मालीले माला लगाइदिए, पुकार गर्दै गए, भगवान जानुभयो। 41 अध्यायमा भने 42 अध्यायमा कुब्जालाई कृपा गर्नुभयो, चन्दन लगाइदिए कृपा गर्नुभयो र धनुषलाई भङ्ग गर्नुभयो। 43 अध्यायमा भगवानले कुबलिया पीडा हात्तीलाई वध गर्नुभयो, चाँडे र मुष्टिक र सल तोसल र कुटलाई वध गर्नुभयो। 44 अध्यायमा मामा कंसलाई नै वध गरिदिनु भयो। 45 अध्यायमा उग्रसेनलाई मथुराको राजा बनाउनुभयो, वसुदेव देवकीलाई जेलबाट निकालिदिनु भयो, नन्द बाबालाई गोकुलमा पठाउनुभयो, भगवान शान्ति पनि गुरुकामा पढ्न भएर जानुभयो। 45 अध्यायमा गएर 64 दिनमा 64 कला विद्या आर्जन गरेर गुरुपुत्रलाई मृत्यु भएको गुरुपुत्र दक्षिणा दिएर फर्केर आउनुभयो।
46 अध्यायमा उद्धवलाई गोकुल पठाउनु भयो, गोकुल विफल हुनुभयो। 47 अध्यायमा भ्रमराले गाली गरे, गोपिनीले भ्रमरालाई गाली गरे, भ्रमर गीतको प्रसङ्ग। 48 अध्यायमा भगवान कुब्जकामा जानुभयो, अक्रूरकामा जानुभयो। 49 अध्यायमा अक्रूरलाई हस्तिनापुर पठाउनु भयो, पूर्वार्ध पूर्ण हुन्छ। 50 अध्यायमा कंसकी दुईटी पत्नी अस्ति र प्राप्ति मगध देश जरासन्धमा गए। जरासन्ध भगवानलाई युद्ध गरेर मार्न भएर 23 अक्षौहिणी सेना लिएर आयो। 17 पल्टसम्म जरासन्धले हार्यो, जरासन्धको हार भयो। यतातिर 51 अध्यायमा कालीय वनलाई उद्धार गर्नुभयो, मुचकुन्दमाथि कृपा गर्नुभयो। 52 अध्यायमा द्वारकापुरी निर्माण गर्नुभयो। 18 पल्टका बाली जरासन्धले जिते भएर आएर राम्रै गर्यो। भगवानलाई रुक्मिणीले पत्र लेखेर पत्र पठाउनु भयो, विवाहको लागि मलाई भगाएर लानु भएर पत्र पठाउनु भयो। 53 अध्यायमा भगवान रुक्मिणी बेहुली भएर आउनुभएको, शिशुपाल बेहुलो भएर आएको थियो। भगवान कृष्णले आएर रुक्मिणीलाई यज्ञबाट भगाएर लानुभयो। 54 अध्यायमा भगवान कृष्ण र रुक्मिणीको धुमधामले द्वारकामा विवाह भयो। 55 अध्यायमा भगवान कृष्ण र रुक्मिणीबाट प्रद्युम्नको जन्म भयो। शम्बरासुरले अपहरण गरेर लिएर गयो। फेरि रतिका साथमा विवाह भएर आउनुभयो। 56 अध्यायमा भगवानलाई मणिचोरको कलङ्क लाग्यो। 57 अध्यायमा भगवानले जामवानसँग युद्ध गर्नुभयो, जामवतीसँग विवाह गर्नुभयो, सत्यभामासँग विवाह गर्नुभयो। 58 अध्यायमा भगवानले कालिन्दीसँग विवाह गर्नुभयो। पहिलो विवाह रुक्मिणीसँग, दोस्रो विवाह जामवतीसँग, तेस्रो विवाह सत्यभामासँग गर्नुभयो, चौथो विवाह कालिन्दीसँग गर्नुभयो, पाँचौँ विवाह नागनदीसँग गर्नुभयो, छैटौँ विवाह मित्रवृन्दासँग गर्नुभयो, सातौँ विवाह भगवानले भद्रासँग गर्नुभयो र आठौँ विवाह लक्ष्मणसँग गर्नुभयो। 58 अध्यायमा 59 अध्यायमा भौमासुरले जेलमा बन्द गरेर राखेका 16,101 कन्या थिए, भौमासुरलाई वध गर्नुभयो, निकाल्नुभयो, भगवानले विवाह गर्नुभयो। जम्मा भगवानका 16,108 विवाह भए। 60 अध्यायमा कृष्ण रुक्मिणी संवाद, 61 अध्यायमा रोचना र अनिरुद्धको विवाह, 62 अध्यायमा बाणासुरकी छोरी उषाले राति सपनामा अनिरुद्धलाई देखिन्, सपनामा देखेको राजकुमारलाई ल्याइदिनु भएर चित्रलेखालाई भने चित्रलेखाले ल्याइदिन् र जेलमा बन्द गरेर राख्यो अनिरुद्धलाई बाणासुरले। 63 अध्यायमा भगवान अनिरुद्धलाई लिन भएर आउनुभयो। ज्वराको समन, ज्वराको मन्त्र, ज्वरो झार्ने मन्त्रको प्रसङ्गलाई वर्णन गर्नुभयो र उषा र अनिरुद्धको विवाह भयो। 64 अध्यायमा नृग नाम गरेका राजा छेपारो भएको, उनको मुक्ति भएको प्रसङ्ग 64 अध्यायमा। 65 अध्यायमा बलरामजी तीर्थयात्रा गर्न जानुभयो, यमुनालाई दर्शन गर्नुभयो। 66 अध्यायमा पौण्डक नाम गरेको राजाको वर्णन। 67 अध्यायमा पौण्डकलाई भगवानले चतुर्भुज धारण गरेको थियो, काठका पनि हात बनाएको थियो, भगवानले उद्धार गर्नुभयो। 69 अध्यायमा भगवानका लीला हेर्नका लागि नारदजी जाने हुनुभयो। दुईटा बिहे गर्ने मान्छेको त बेहाल हुन्छ, 16,108 बिहे गर्नेको के हालत रहेछ भनेर हेर्न जानुभएको त भगवान कृष्ण जहाँ गयो वो 16,108 वटा रुख लिनु भएको रहेछ। कहीँ पनि कसैलाई पोल लगाएर झगडा बनाउन सक्नु भएन, नारदजीले फर्केर आउनु पर्यो। 70 अध्यायमा भगवान आफ्नो नित्य कर्म गर्नुहुँदै थियो। जरासन्धका कैदी राजाका दूत आएर भगवानलाई निम्ता गरे। त्यसै बेलामा नारदजी महाराज आकाश मार्गबाट आएर राजसूय यज्ञको निम्ता गर्नुभयो। 71 अध्यायमा भगवान राजसूय यज्ञमा जानुभयो। 72 अध्यायमा भगवान जरासन्धसँग भीमलाई युद्ध गर्नका लागि लिएर जानुभयो, जरासन्धलाई वध गर्नुभयो। 73 अध्यायमा शिशुपाललाई वध गर्नुभयो। 74 अध्यायमा राजसूय यज्ञको तयारी गर्नुभयो। 75 अध्यायमा राजसूय यज्ञ सम्पन्न भयो। 76 अध्यायमा शाल्वसँग भगवानका छोराको युद्ध भयो, प्रद्युम्नको युद्ध भयो। 77 अध्यायमा भगवानले गएर उसँग युद्ध गर्नुभयो, मायावी थियो। 78 अध्यायमा दन्तवक्त्र विदुरथलाई पनि उद्धार गर्नुभयो। 79 अध्यायमा बलरामजी तीर्थयात्रा गर्नु भएर जानुभयो, सुतजीलाई वध गर्नुभयो, पछि बलबललाई पनि वध गर्नुभयो, तीर्थयात्रा गर्न जानुभयो। 80 अध्यायमा भगवानका परम भक्त सुदामाजी महाराजको चरित्र। 81 अध्यायमा सुदामाजी महाराजले लगेको कनिका खानुभयो, एक मुठीले एक लोकको सम्पत्ति सबै दिनुभयो, ईश्वर सम्पन्न बनाइदिनु भएको प्रसङ्ग। 81 अध्यायमा, 82 अध्यायमा कुरुक्षेत्रमा ग्रहण लागेको बेला सबैको भेट भयो। 83 अध्यायमा प्रश्न सबैसँग। 84 अध्यायमा वसुदेवले यज्ञ गर्नुभयो। 85 अध्यायमा आफ्ना मृत्यु भएका दाजुहरूलाई सबैलाई ल्याएर देवकीका काखमा राखिदिनु भयो, देवकीका आँखाबाट आँसु आए। 86 अध्यायमा यज्ञ गरेर त्यहाँबाट बिदा हुनुभयो। 87 अध्यायमा भगवानले वेदले भगवानको स्तुति गरे, वेद स्तुतिको प्रसङ्ग। 88 अध्यायमा वृकासुर भस्म भयो, भस्मासुरको प्रसङ्ग। 88 अध्यायमा 89 अध्यायमा त्रिदेवलाई भृगुले परीक्षा गर्नुभयो, अर्जुनले चाहिँ अर्जुनलाई विमान आएको भगवानले चूर्ण गर्नुभयो। 90 अध्यायमा भगवानका रानीहरू भगवान साथमा हुँदा भने पनि प्रेम विचित्र भावले भगवानको उपासना आराधना गर्थे भन्ने मङ्गलमय प्रसङ्गका साथसाथै दशम स्कन्धका 90 अध्याय कथालाई विश्राम गरिएको थियो। बोले भागवत भगवानको। अब प्रारम्भ हुन्छ एकादश स्कन्ध। यो एकादश स्कन्धमा जम्मा 31 अध्याय मात्रै छन्। यहाँ 31 अध्यायमा कति कथाको वर्णन गरियो त भन्दा सबभन्दा पहिले भगवानले आफ्नै छोराहरूको बुद्धि बिगार दिनुभयो। प्रभास क्षेत्रमा तपस्या गरेर बसेका ऋषिहरूलाई परीक्षा गर्न मन लाग्यो र भगवानकी माइली पत्नी जामवतीको छोरो साम्बालाई साडी चोलो लगाइदिएछन्, टाउकोमा घुम्टो मारेछन्, साडीको घुम्टो मारे, पेटमा थाङ्ना कसेर गर्भवती महिला जस्तै बनाएर लगेर सोधे, छोरो जन्मिछ कि छोरी भनिदिनु पर्यो त्रिकालदर्शी ऋषिहरू तपाईँहरू।
ऋषिहरूले भन्नुभयो पेटमा थाङ्ना खाँदेर हामीलाई सोध्न आउने जाऊ। दुर्वासाले भन्नुभयो न छोरो छ न छोरी छ, तिम्रो कुलका नाशलाई कुलको नाश गर्नेवाला फलामको मुसल जन्मिन्छ, ल जाऊ मुसलम कुल नाशनम। समुद्रमा गएर घोटे मुसल आयो, घोटे चन्दन बनाई आरका नाम गरेको झार निस्क्यो लामो, बाण हान्नेवाला प्यासालाई दिएपछि गएर। यतातिर दोस्रो अध्यायमा नारदजी महाराज घुम्दै आउनुभयो, वसुदेवले प्रश्न गर्नुभयो। तेस्रो अध्यायमा नारदजी महाराजले नौ योगीश्वरको संवाद सुनाउनुभयो। तेस्रो चौथो पाँचौँ अध्याय नौ ईश्वर र विदेह राजाको संवाद सुनाउनुभयो। छैठौँ अध्यायमा देवताहरूले भगवानलाई बोलाए, प्रभु हजुरको सदामा आउने बेला भयो, छिटो आउने, ढिलो नगर्नु। भगवान जान भएर सात अध्यायमा तयारी हुनुभयो, रुखका फेदमुनि बस्नुभएको थियो। त्यसै बेला उद्धवजी महाराज आउनुभयो, गिडगिडाउनु भयो। आठ अध्यायमा उद्धवजीले गिडगिडाएपछि भगवानले उद्धवलाई उपदेश दिनुभयो, यदि मनसा वाचा चक्षुभ्याम श्रवणादेवी नश्वरम गृहमान विद्धि माया मने, यो मायामा मोहित नहुनु, मेरो भक्ति गर्नु बस्नु। भगवानले उद्धवलाई उपदेश दिनुभयो। 8 र 9 अध्यायदेखि 12 अध्याय 13 अध्यायसम्म दत्तात्रेय नाम गरेका ब्राह्मणले 24 जनालाई गुरु बनाउनु भयो, मुक्त हुनुभयो सबैबाट केही न केही सिक। 15 अध्यायदेखि बद्ध र मुक्तको प्रसङ्गलाई वर्णन गर्नुभयो, विभूति योगको वर्णन गर्नुभयो, कदरे नाम गरेको ब्राह्मणको प्रसङ्गलाई वर्णन गर्नुभयो, पूर्व भएको वैराग्य प्राप्तिलाई वर्णन गर्नुभयो, मानवले गर्नुपर्ने कर्तव्य कर्मलाई वर्णन गर्नुभयो। साथसाथै 28 अध्यायमा उद्धवजीलाई बद्रिकाश्रम पठाइदिनु भयो। 29 अध्यायमा आफन्त प्रवास क्षेत्रमा गए। 30 अध्यायमा सम्पूर्णले मदिरा पान गरे, बिहोस भए, हानाहान गरे, मारामार काटाकाट गरे, 56 कोटी यदुवंशी समाप्त भए। 31 अध्यायमा भगवानलाई व्याधाले आएर बाण हानो, मृगका कान हाले जस्तो लाग्यो बाण हानो, भगवानलाई चरणमा लागो निमित्त बन्यो, व्याधालाई पुर्याउनु भयो, पहिले पठाउनु भयो भने आफू पनि यस धराधाम छोडेर भगवान स्वधाम जानुभयो भन्ने प्रसङ्ग वर्णन गरेर 31 अध्याय एकादश स्कन्धलाई विश्राम गरिएको थियो। बोले भागवत भगवानको प्रारम्भ हुन्छ द्वादश स्कन्ध, यो अन्तिम स्कन्ध द्वादश स्कन्ध। अब बाँकी रहे 13 अध्याय मात्रै जम्मा। द्वादश स्कन्धमा जम्मा 13 अध्याय छन्। यहाँ कति कथाको वर्णन गरियो त भन्दाखेरि सर्वप्रथम कलियुग भगवान सदाम गएपछि कलियुगले प्रवेश गरियो। कलियुगका राजा पुरञ्जय नाम गरेको पहिलो कलियुगको राजा भने अन्तिम बाल्मिक वंशीय राजा। र दोस्रो अध्यायमा कलियुगमा कस्तो कस्तो अधर्म, कस्तो कस्तो पाप र कस्तो कस्तो अनाचार, अत्याचार, दुराचार, व्यभिचारको वर्णन। तेस्रो अध्यायमा यस्तो घोर कलियुगमा पनि भगवानको नाम जप्ने भने मुक्ति हुन्छ, भगवान नामको महत्त्व। चौथो अध्यायमा चार प्रकारका प्रलय हुन्छन् जम्मा भएर चार प्रकारको प्रलयको वर्णन गर्नुभयो भने पाँच अध्यायमा राजा परीक्षितले गुरुदेवलाई अन्तिममा पूजा गर्नुभयो र विदाई गर्नुभयो, अन्तिम विदाई गर्नुभयो। पाँच अध्यायमा राजा सुखदेवजी विदा भएर जानुभयो। छैठौँ अध्यायमा राजा परीक्षितलाई तक्षक ल्याएर दश राजा मुक्त भएर जानुभयो। जन्मेजयले यज्ञ गरे, सर्पयज्ञ आस्तिक ऋषि ल्याएर बचाउनु भयो। सात अध्यायमा पुराणको शाखाको वर्णन गरियो। आठ अध्यायमा मार्कण्डेय ऋषिले भगवानको स्तुति गर्नुभयो। नौ अध्यायमा भगवानको दर्शन, 10 अध्यायमा मार्कण्डेयले भगवानलाई मायाको दर्शन गर्न खोज्नु माग्नुभयो। भगवानले मार्कण्डेय ऋषिलाई मायाको दर्शन बर्खा पातमा वटस्य पत्रस्य पुटे शयनम बाल मुकुन्द मनसा स्मरामि, बर्खा पातमा प्रलय भएका बेलामा भगवानको दर्शन गर्नुभयो मार्कण्डेय ऋषिले भने 11 अध्यायमा अलग अलग महिनामा अलग अलग सूर्यको नामको वर्णन गर्नुभयो भने 12 अध्यायमा जुन कथा सुन्दैछौँ हामी यही सारांश कथालाई वर्णन गरियो। र 13 अध्यायको प्रारम्भमा भन्नुभयो हामीले आजसम्म उपासना गऱ्यौँ, पुकार गऱ्यौँ, प्रार्थना गऱ्यौँ, कसको पुकार गऱ्यौँ, कसको प्रार्थना गऱ्यौँ, कसका शरणमा पऱ्यौँ अहिलेसम्म हामी, कसको आराधना गऱ्यौँ हामीले अहिलेसम्म, कुन देवताको शरणमा पऱ्यौँ, भरोसामा पऱ्यौँ त हामी अहिलेसम्म भन्दा यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यम सामगा ध्यानावस्थगतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। हामीले साधारण व्यक्तिको शरण परेका छैनौँ, साधारण भगवानको उपासना गरेका छैनौँ। हामीले कसको उपासना गऱ्यौँ, कुन भगवानको भन्दा यम भनेको जुन भगवानलाई ब्रह्मा, यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत, जसलाई ब्रह्माले, वरुणले, रुद्रले, मरुदगणले, यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै, या अरू देवी देवताले स्तुन्वन्ति यम जुन भगवानलाई स्तुति र पुकार प्रार्थना गर्नुहुन्छ। त्यति मात्रै होइन, ध्यान अवस्थगतेन मनसा पश्यन्ति यम योगिनाम, ध्यानमा अवस्थित भएर बस्नुभएको ऋषि महात्मा र योगीहरूले पनि जुन भगवानको उपासना र आराधना दर्शन गर्न चाहनुहुन्छ, वेदहरूले पनि जुन भगवानको उपासना र आराधना गर्छ, देवाय तस्मै नमः, त्यस्ता देवताका हामी शरणमा परेका छौँ। उनी देवताले हाम्रो मनको कामना पूर्ण गरिदिनुहोस्, उनी भगवान हाम्रो सम्पूर्ण कामनालाई पूर्ण गरिदिनु हुने हो भन्दै यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ साप्ताहिक यज्ञ परम मङ्गलमय सप्ताहको।